राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल र अन्तरिम सरकारसहित जेनजी अभियन्ताहरूको छलफल। निर्वाचनको महायज्ञलाई सफल पार्दै इतिहास रच्न जेनजीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचन आयोगको प्रतिवेदन पेश। सरकारको एकमात्र उद्देश्य 6 महिनाभित्र निर्वाचन सम्पन्न गर्नु भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। नेकपा माओवादी केन्द्रका नेताद्वय नारायण काजी श्रेष्ठ र वर्षमान पुन बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर दिए सुझाव। भेटमा नेताहरूले राजनीतिक दलहरूलाई विश्वासमा लिएर अघि बढ्न र सर्वदलीय बैठक बोलाउन सुझाव दिएको स्रोतको दावी। शान्ति सुरक्षामा चिन्ता नलिन र पहल गर्ने प्रधानमन्त्री सुशीला कार्कीको आश्वासन। नयाँ दल घोषणा गर्दै जेनजी अभियन्ता मिराज ढुङ्गाना काठमाडौँको एभरेस्ट होटलमा पत्रकार सम्मेलन गरेर दलको नाम घोषणा गरिने। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विदेशमा भएका नेपालीले मत हाल्न पाउनुपर्ने अधिकार सुनिश्चित हुनुपर्ने लगायतका एजेन्डामा रहेर दल दर्ता गर्ने स्रोतको दावी। जेनजी पुस्ताको आन्दोलनबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङको भनाई। जेनजी आन्दोलनमा अन्तर्राष्ट्रिय विमानस्थल ठूलो आक्रमणबाट जोगायौं भन्दै नेपाली सेनाको जवाब। सिंहदरबार किन जल्न दियो भन्ने प्रश्नमा सेनाले भन्यो, दुई पटक छिरेको हुललाई सम्झाएर फर्काएका थियौं, 46 राउन्ड हवाई फायर गर्यौं, मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण भएको सेनाको जवाब। जेनजी विद्रोहमा 22 जना प्रदर्शनकारीको मृत्यु भएको सेनाको रिपोर्ट। विद्रोहमा 3 जना प्रहरी, 10 जना कैदी र अन्य 41 जनाको मृत्यु भएको सेनाद्वारा पुष्टि। जेनजी आन्दोलनमा भिआइपी सहित 213 जनाको सेनाद्वारा उद्धार, धेरै क्षति प्रहरीको। भदौ 24 गतेको विध्वंसमा संलग्न विरुद्ध धमाधम हुँदैछ मुद्दा दर्ता। गृहमन्त्रीले भने आपराधिक मानसिकताका मानिसहरूले जेनजी प्रदर्शन हिंसात्मक बनाए। स्थानीय तहमा पठाइएका 75% प्रशासकीय प्रमुख गायब, सामान्य प्रशासन दबावमा। काठमाडौँका 5 क्षेत्रमा 2 महिनासम्म विरोधका कार्यक्रम गर्न नपाइने। शीतल निवास, राष्ट्रपति कार्यालय महाराजगञ्ज क्षेत्र, हरित गृह, उपराष्ट्रपति कार्यालय लैनचौर क्षेत्र, नारायणहिटी दरबार सङ्ग्रहालय क्षेत्र, सिंहदरबार क्षेत्र, प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। सरकार विधिको शासन कायम गरेर अघि बढ्नेमा जोड। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल जेनेभा प्रस्थान। अन्तर्व्यवस्थापिका संघको 151औं महासभामा सहभागी हुने। दुई विकल्प सहित काङ्ग्रेस महामन्त्री गगन थापाले मक्सिर 27 देखि 29 सम्म महाधिवेशन।